ल hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तिमीहरू सन्चै छौ केटा?
एकदम सन्चै दाइ।
All good. अनि पानी परिरहेको छ है, फक भयो म्यान।
त्यही होइन, पुरै भिज्यो नि दाइ यार।
त्यही त, अब झन् मेरो भाइ त माथि उहाँ कार्तिकेबाट झन् भिज्दै भिज्दै आयो बिचरा। सो यस्तरी भए पनि राइडप्रति चाहिँ तिमीहरूलाई एकदम माया रहेछ होइन। यस्तो पानीमा पनि हामी जान रेडी नै छौँ।
त्यही होइन,
We are rider, हामीलाई अब राइडमा माया नै छ। हामीलाई एउटा के भन्छ नि, एउटा हिन्दीमा छ नि, जब मैं राइड करता हूँ तो मेरे को सुकून मिलता,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा पोइम टाइपको भन्छ नि, थाहा छ तिमीहरूलाई, सुनेको छ?
त्यही त छ नि।
त्यस्तै टाइपको हो क्या। अब राइडमा हिँड्यो भने एउटा छुट्टै सुकुन हुन्छ क्या, it's not about weather क्या होइन।
त्यही होइन, यहाँ पानीको साथी पनि छ, सकिसक्यो अहिले।
अनि त्यसपछि अब हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ होइन। अब 7:30 बजे भनेको थियो, अब आज पानी सानी परेर ढिला भयो। अनि आजको राइड चाहिँ हाम्रो एमटी हुड ब्रदर प्लस अनि के अरे त्यो एसजिपी ऱ्याप ब्रदरहरूसँग कोलाबरेट गरेर चाहिँ हामी कहाँ जाँदैछौँ, सुकुटे।
एससी सुकुटे
ल सो अब हेर्दै गर्नुहोस् अब बाटोमा के के हुन्छ है त। अब हामी चाहिँ सर्लक लगाएर निस्किनुपर्छ। सो ल सो गाइज फाइनली हामी चाहिँ एसजिबी अटोमा आइसकेका छौँ।
हानु।
अनि हाम्रो बाइक पार्किङ उता पारी गरेर यहाँ एसजिबीको ब्रदरहरू नि यतै हुनुहुन्छ, सबजना चिलमा आफ्नो आफ्नो है। भाइहरू के अन्डा
अन्डा चना
ब्रेकफास्ट होइन त, टन्न खायो अनि फेरि भोक लाग्छ, खाना भने कति हो कति मुला चियर्स
ब्रेकफास्ट होइन नि त कतै।
होला नि कतै हेरौँला। अनि सो अब ब्रदरहरू यहीँ हुनुहुन्छ, हामी चाहिँ अब ब्रेकफास्ट खाएर एकछिन पछि भेटौँला है त गाइज। चोकमा चाहिँ यहाँ एक्सिडेन्ट भइसकेको छ, हामी हेर्दा हेर्दा बस्दा बस्दै है। उठाइदिउँ उठाइदिउँ उठाइदिउँ। कता कताबाट आउनु भएको, ट्राफिककै अगाडि क्या फेरि यस्तो हुन्छ भने।
दाइ चिया खानुहुन्छ कि?
किस्मेर दाई, long time no see, long time no see, के हो?
के छ हो? Morning morning morning, long time
जाउँ उतै जाउँ अब।
हो।
कसले चाहिँ कसलाई हान्यो? कसले चाहिँ कसलाई हानेछ क्या? ल उसले चाहिँ यसलाई हानेको।
ऊ यता रोड क्रस गरेर ऊ यताबाट आएर हेर्दैन हेर्दैन सब फाङ्ना फुङ्गो भएछ नयाँ छ।
यो त बवाल तिर्नुपर्छ नि, बवाल महँगो पर्छ नि।
त्यो त यस्तो त बवाल
ल यहाँ मात्रै त्यो माइकवाला बवाल तिर्नुपर्छ बवाल।
उचाल्ने हुन्छ यार ब्रदर, यस्तो
ल ह्यान्डलले लक भएछ क्या यो।
हिँड्नु अगाडिको टायरै ठिक क्या त्यसको।
सो गाइज हामी चाहिँ अब हाम्रो बाइक चाहिँ उता पारी छ, हामी चाहिँ एक्सिडेन्ट भएर यसो बसिरहेको है।
तपाईँ उताबाट आउने भएपछि जिम्मेवारी कसको?
तपाईँलाई हेरेरै आइरहेको छु म, तपाईँ तर आउँदै हुनुहुन्छ, तपाईँ स्पिडमा आउँछ त नि, कन्ट्रोलमा तपाईँको बाइकै छैन त नि।
तपाईँको टाउको होइन, सुन्नु सुन्नु, यहाँनिर ट्रक थियो, मैले देखेँ होइन, मैले स्लो डाउन गरेँ।
तपाईँले देखेरै आइरहेको छु।
तपाईँको टाउको यतापट्टि फर्के पनि छैन कि तपाईँ हावा कुरा नगर्नु।
कसम ल, मैले उता हेरेर तपाईँलाई छिटो भएर तपाईँ बाइकै कन्ट्रोलमा छैन त।
कसरी कन्ट्रोलमा छैन? तपाईँ यतापट्टि हेर्दै नहेरी हाल्ने हो बाटोमा।
कसरी हेर्दै नहेरी तपाईँलाई हेरेरै हाले।
होइन सरले छुटाउनुहुन्छ त, सरले देखिरहनु भएको छ होला नि त।
होइन नि, यस्तो हो क्या, त्यो ट्रक आयो क्या, उहाँले देख्नु भएन।
यस्तो हो क्या, उतादेखि गाडी आइरहेको थियो, गाडी ट्याक्क गाडी मेरो सिधा गाडी पऱ्यो, गाडीको उतातिर भयो क्या, ट्याक्क भयो क्या।
गल्ती चाहिँ कसको भएको छ सरले त अब थाहा होला नि त, यसो देख्नु भयो
म पनि क्रसिङ गरेँ, म पनि आएर
अब कसरी थाहा भयो, गाडीले छेक्यो त तपाईँ ट्याक्क हेर्नुभयो,
होला नि।
गाडीले मलाई मैले गाडीलाई
गाडी ठ्याक्क छेकिदियो क्या। म यसरी हेरिरहेको थिएँ,
ए
लागिसकेपछि हो। तपाईँ यतापट्टि हेर्दै नहेरी यतापट्टि आएको छु, हेर्नु छैन।
गाडी बस ट्रक हेरेर आयो, ट्याक्क त्यतिर भएछ क्या, झ्याप्प भएछ ट्रक, म छेउनु त्यो ठ्याक्क भएछ क्या।
तपाईँ हावा कुरा नगर्नु, हेर्नु, मेरो जे जे क्षति भएको छ बेहोरिदिनु।
ए ठिक छ सर, अब मिलाएर गरिदिनु। अब के हो, उसको त यस्तो क्षति भएको छ है, उसको त बवाल महँगो पर्छ होइन दाइ? उसको त धेरै नै पर्छ दाइ, धेरै नै पर्छ दाइ, उसको चाहिँ धेरै पर्छ, हजुरको त्यस्तो भएको छैन होइन।
धेरै छ र यही यही पाङ्गो भइसक्यो, यही ट्याक्सी हो, यहाँ छोइसक्यो।
अनि ल योमाको कम त महँगो छ दाइ यो,
अन्त 70,000 बिल आउँछ यसमा।
अनि आउँछ मजाले आउँछ।
यी नै पाङ्गो भइसक्यो।
भर्खर नयाँ रहेछ फेरि बिचरा यार, 58 लड्को रहेछ यार। ल फक भयो है आज।
मैले त अगाडिबाटै झ्याप्पै स्कुटर सुताएको।
उताबाट क्रसिङ गरेर आइरहेछ ल्याएर झ्याममा हाल्दो रहेछ।
होइन दाइ होइन, तपाईँहरू सहमतिमा गर्नु, उसको पनि धेरै नै खर्च भएको छ, तपाईँको पनि तपाईँको पनि।
तपाईँ कति, तपाईँको कति आउनुभएको? है, तपाईँ कति
म उताबाट आउनुभएको, म उताबाट क्रसिङ गरेँ हो, म उता बिचमा आइसकेर क्रसिङ गरिसकेँ त
सर सुन्नु,
तपाईँ चाहिँ उताबाट आउनु भएको,
उहाँ उताबाट आउनुभएको,
म मेन बाटोबाट आएको हो क्या
तपाईँ उताबाट क्रसिङ गर्नुभएको
म यता क्रसिङ गरेर बिच बाटोबाट क्रसिङ यो रोडमा आयो यसो भनेको हेर्नु पर्छ नि त नि।
सर। एक्सिडेन्ट झनै खतै हुन्थ्यो है। मैले उहाँले सुन्नु न, उहाँले हेर्दै नहेरी हाले भएर मैले त झनै स्कुटर
हुन्छ, त्यो नहुने तर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
हो क्या।
कस्तो हेर्दैन रहेछ, बकाइदा हेरेर तपाईँलाई म छिर्छु भनेर आएको, तर उहाँको स्कुटर स्पिड छ त नि, कन्ट्रोलै छैन त नि।
नभए त तपाईँ र मेरो कत्रो एक्सिडेन्ट हुन्थ्यो होला सोच्नु। तपाईँ त बाँच्नु भएको, तपाईँको त सामान थियो, मेरो त हातखुट्टा भाँच्ने अवस्था थियो दाइ। हेर्नु।
अब सिसी क्यामेरा त छैन होला है हेर्नलाई।
त्यो सोरुममा छ। कस्तो कुरा हुन्छ, आएर झ्याम्मै बजाएको छ त नि।
त्यो सोरुमले भ्याउँछ त्यही।
भ्याउँछ, यहाँ पनि भ्याउँछ।
अब सर त्यही सोरुमकोबाट हेरेर किन। Hello brother,
ready आउन केटा।
ready guys. Sir के भयो, कुरा मिल्यो? क्यामेरा हेर्नुभयो कि भएन नि?
अब हेर्नु।
पानीले चाहिँ बवाल बिजोग बनाउला जस्तो छ गाइज। अब आज है, आजको राइड चाहिँ। सो गाइज फाइनली केटाहरू चाहिँ लास्टै ढिला आएर, सुभाष हो यो मेन मान्छे, यस्तो ढिला आइदिने तिमीहरू।
स्टप नगरकोट सिधै अनि तल लान्छ, त्यो ब्रेक हुन्छ।
त्यसो भए यस्तो गरौँ, नगरकोटसम्म तपाईँ खिच्नुहोस्, त्यहाँदेखि चाहिँ तपाईँहरू फर्किनु, हामी जान्छौँ।
तपाईँहरूले नगरकोटसम्म बरु म स्लो गरिदिउँला होइन, कन्टेन्टहरू पुग्ने पुग्छ।
त्यही दाइ, त्यही गरौँ।
अब तपाईँको नगरकोटबाट तल भएपछि ओह्रालो धेरै छ क्या, ओह्रालो धेरै भइसकेपछि मान्नु नमान्नु कि हामी 7 बजी हिँड्यो भए इनफ टाइम हुन्छ,
अँ इनफ टाइम हुन्थ्यो। अँ
त्यो टाइमिङ
नभए हुँदै हुँदैन होइन।
आज पानी परेर हो नि सबै।
अब अहिले त कुदाउनै पर्छ।
अब यो अब म उहाँसम्मै म लिड गर्छु होइन, पछाडि
तर
हुन्छ, नगरकोटसम्म यसो अलिकति वातावरण
को सुभाष खै,
यहाँ चाहिँ सुभाष, यहाँ चाहिँ अर्को सुभाष पनि।
अनि बिचमा स्वाइपरहरू को को राख्ने?
ए वाकी टकी निकाल त भाइ, मैले ल्याएको छु दाइ, चारवटा ल्याएको छु।
वाकी टकी चाहिँ मैले ल्याइनँ है आज।
ओए हेल्प गर न यार। ए तिमीहरूले इनिसिएटिभ लियो, म तोएर भन्छु क्या। ल ब्याग खोलेर वाकी टकी लियो त।
केटाहरू के भएको यार?
अब स्वाइपरले नि खासै छिर्नु पर्दैन,
मेरो भाइ के हो यार, नो आइहाल्यो यस्तो लेट आएर के हो?
ठाउँ अलिकति गाह्रो ठाउँ छ होइन, म लिड गर्छु, सुभाषसम्म हुन्छ। बिचमा स्वाइपरहरूले तपाईँहरूलाई बाटो छ भने बिच बिचमा छिर्नु, नभए खास त्यो पनि पर्दैन होइन।
अनि
अनि स्वाइपरहरूको अलि रिस्की काम छ, बिच बिचमा खासै छिर्नु पर्दैन, खासै पर्दैन है। किनभने तपाईँहरू अब फर्स्ट टाइम हिँडे होइन नि त, तपाईँहरू आफू आफै पनि नयाँ मान्छे को छ यहाँ?
नयाँ मान्छे, नयाँ राइडर चाहिँ ल्याएको छ नि दाइ।
ल ठिक छ भनेपछि एक्सपिरियन्स भइसक्यो होइन। त्यति हामीले ऊ पनि कम्प्लिकेटेड पनि बनाउनु पर्दैन, त्यत्तिको धेरै पनि क्लोज भएर पनि हिँड्नु परेन क्या। यो हामीलाई अब आफ्नो आफ्नो राइडिङ स्किल थाहा छ नि त होइन तपाईँहरूलाई। अनि मेन भनेको स्वाइपरहरूले चाहिँ बिच बिचमा लेन क्रस नगरिकन गयो हुन्छ, सिम्पल केही पनि छैन, किनभने ड्रेस लेन चिनिहाल्छ होइन। अनि त्यही भएर रफ राइड नगरौँ, रफ राइड नगरौँ।
अनि अर्को भने एडन के अरे मार्सललाई ओभरटेकै नगरे। प्रज्वल भाइ अब के गरे यार, सुभाष दाइले लिड गराउनु भएको छ, तिमी किन रन्केर गयो भाइ?
छोडिदियो अहिले सुरु भएको होइन।
त्यो ल सुन, त्यो भने अब मार्सललाई ओभरटेक नगर्ने, लिडलाई पनि नगर्ने, मिडमा जो जो हुन्छ मिडलाई पनि नगर्ने, त्यहाँदेखि अरू गर न, बुझेनौ? लिडलाई नै ओभरटेक गऱ्यो भने त कसरी भाइ?
मार्सललाई गर्नु भएन त्यही।
त्यो नगरौँ।
अब आफ्नो ग्रुपको इज्जत आफूले राख्ने हो होइन।
अब विली हान्ने यहाँ गर्न थाल्यो भने आफ्नो बेइज्जत, आफ्नो ग्रुपको पनि बेइज्जत हुन्छ, अरूभन्दा नि अब आफ्नो एउटा इमेज डाउन हुन्छ।
त्यस्तो गर्नु हुँदैन।
त्यो चाहिँ मबाट चाहिँ एक्सक्युज हुँदैन है, किनभने अब यत्रो वर्ष हिँडेपछि एकजनाको कारणले गर्दाखेरि भोलि सबैजनाको इमेज डाउन हुन्छ भने चाहिँ यो कुरा चाहिँ नगर्नु है, किनभने भोलि लडेपछि उठाउनै पर्छ होइन, भोलि पछि लडेपछि उठ्नै पर्छ, उठाउनै पर्छ। एकजनाले गर्दाखेरि सबैजना दुःख पाउँछ। Just simple, keep it simple होइन। अब धेरै लेट भयो।
को पल्टेको? Get up, get up, get up, guys. Yo, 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 yo. Yo, warm up, warm up, warm up, warm up, warm up.
25,000 मात्रै रहेछ यार यो लेभल वानको।
म आफैले ताली बजाएँ सुरुमा।
त्यस्तै होला।
अब अर्को हाम्रो मार्शल को हुनुहुन्छ?
अहिले यति हो।
ल आउनुहोस् ल, तिनजना मार्शल फोटो खिच्नु आउनु न यहाँ।
तर बिट लगाएको भए अझ बेस्ट हुन्थ्यो।
निमल दाई, निमल दाई आउट है, निमल दाई आउट।
ल सो गाइज, फाइनली अब हामी चाहिँ नगरकोटमा खाजा खाएर निस्किन लागिसकेको छौँ है। अब यहीँ 12 बजिसक्यो, अब कति बजे पुग्छन् केटाहरू थाहा छैन। सबजना रेडी पोजिसनमा।
सो फाइनली गाइज हामी चाहिँ दोलालघाट आइसकेको छौँ होइन। दोलालघाटमा बसेर केटाहरू एकछिन यसो टी ब्रेक, जुस ब्रेक, अहिले चाहिँ हाम्रो जुस ब्रेक, अनि त्यसपछि सुटका ब्रेक होइन, सब ब्रेक भइरहेछ, दामी भइरहेछ। राइड कस्तो भयो ब्रो? दामी भयो नि होइन?
इन्जोय इन्जोय, दामी भयो,
इन्जोय। हाम्रो सो कुनै राइड कस्तो भयो है?
बवाल भइरहेछ। तपाईँले चाहिँ कस्तो हो दाइ?
मलाई त म त कुरै नगर न, तिमी अगाडि अगाडि पछाडि पछाडि, दौड्या दौडे दौड्या दौडे, ल चेस चेस,
होइन बबाल। ओइ केटा, ओइ सबैजना आउन, एकचोटि चियर्स गरौँ न यता यार, चियर्स गरौँ न, आउन सबैजना आउन। ओइ आउन भने, ओइ बिजन भाइ आउन, चियर्स गरौँ न यार।
ल जुस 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 खाने कार्यक्रम। मेरो दाइ राइड कस्तो भइरहेछ? दामी बवाल है, मजा आइरहेछ।
राइट बब्बाल भयो।
दाइलाई दाइ राइड कस्तो भइरहेछ मेरो दाइ?
एकदम बबाल।
दामी दामी होइन त ब्रदर?
ल ल चेस गरौँ ल।
जुस जुस खाने क्रम भइरहेछ यहाँ, जुस जुस।
खै तपाईँको खै त ए
राफ्टिङहरू भइरहेको छ दामी पारामा। र कोही इच्छुक हुनुहुन्छ राफ्टिङ गर्नको लागि कृपया यहाँ आएर सम्पर्क गरिदिनु होला। सो म चाहिँ अस्ति गएको ठाउँ चाहिँ माथि थियो, तर त्यो दाइलाई फोनै लागेन क्या, त्यही भएर पनि अब यता दाइहरूले फेरि भनिसक्नु भएको रहेछ। अब दाइलाई फोन नलागेपछि चाहिँ हामी अनि अर्को रिसोर्टतिर आएको छौँ। Let's check it out. अनि हाम्रो चाहिँ त्यहाँ छ चक्क लाएर केटाहरू हेर्ने। अब रिसोर्टमा आएर यहाँ अब डह्रो पाराले बसिरहेछ केटाहरू सब आफ्नो आफ्नै तालमा। अब स्विमिङ हान्ने भन्दा चाहिँ कसले स्विमिङ हान्छ हेरौँ। Let's check it out.
हामीलाई त आउँदैन त त्यस्तो।
के छ केटा, स्विमिङ हान्नु आउँदैन?
होइन, कराते।
कराते भने
कहाँ हुनु म?
Congratulations, congratulations, great, successful person, good.
Thank you sir.
Swimming हान्नु सब पानी निकालिदिन्छु, कडा कडा कडा। सुभाष त्यसो भने जमिन हामी यसो कुना काप्चा चेक गर्नु। सुनिल ब्रोले चाहिँ हाम्रो भाइहरूको कार्ड ल्याइसकेको छ। यिनीहरूले चाहिँ मलाई एकदम ल्याङ ल्याङ गरिरहेको छ। सुषमा कहिले आउँछ? सुषमाको पनि चाँडै आउँछ नि होइन?
आउँछ दाइ, आउँछ, सुषमा दिदीको आउँछ।
ल उसको नि आउनु पऱ्यो है, मलाई रिसाइरहेको छ। ल ल यो चाहिँ यसबाट चाहिँ हाम्रो के के हुन्छ एक फेरि भनिदिनु पऱ्यो सुभाष।
यसबाट यो कार्डबाट नेपालको अथराइज अल ओभर नेपालभरि यामा सर्भिस सेन्टरमा सर्टेन अमाउन्ट अफ डिस्काउन्ट, पार्ट्समा डिस्काउन्ट।
सुनिल।
अनि यो कार्ड भइसकेपछि जस्तै भनौँ न यामासँग एफिलिएटेड कम्पनीहरूमा जाँदाखेरि यो कार्ड देखाएर 25%, 15%, 10% डिस्काउन्ट पाइन्छ क्या।
अलराइट।
हेलमेट एन्ड गियर्स नेपालमा यसले गर्दा 25% डिस्काउन्ट पाइन्छ।
कहाँ कहाँ ओ यसमा नक्सालमा होइन?
Helmet and gears Nepal Naxal, yes. So that's how it goes है।
सो ल हेर्नुहोस् है, हेर्नु सक्नुहुन्छ। ल इच्छु कोही हुनुहुन्छ भने आउनु होला, कार्ड बनाउनु होला।
ओ टिकटक बनाऊँ न भने।
यहाँ पछाडि चाहिँ के भनेर लेखाएर छ त? आमामामा म्यानेजर पो हो त। आमा युनिफायर्स मिस्टर सुभाष। हाम्रो ज्याकेट चाहिँ हेर्न सक्नुहुन्छ, नाम्सु ब्लग। अनि यो चाहिँ मेरो ब्लग, एन्टी ब्लग। अनि अब हाम्रो यहाँ स्विमिङ खेल्ने कार्यक्रम झक्काझक भक्काभक भइरहेको छ। ल सो गाइज केटाहरू चाहिँ मस्त साराले स्विमिङ खेल्दैछन् होइन, तर यो चाहिँ लास्ट बेजत भयो। तिमीहरू लाइफ ज्याकेट लगाएर खेल्नु भनेको चाहिँ बेजतै हो केटा यार, यो अति भयो है फुकाला। ल अनि मेरो टर्न पनि आउँदैछ अब है, म पनि डाइभ दिँदैछु अब है, हेर्दै गर्नुहोस्। अब त्यसपछि खानासाना खाएर गेम सेम खेलेर अनि हामी लाग्छौँ होला। हेर्दै गर्नु त अब के के हुन्छ। Let's check it out. ल सो गाइज फाइनली केटाहरूले खानासाना खाएर अब घाम तापेर आनन्दले बसिरहेछ। सोच भाइ खाइसकिस्?
एकदम दाइ आयो नि, एक मात्रै हो।
कति कथाल कथाल हो? ओन्ली टू? ल ए ओन्ली टू। यो चाहिँ तैँले कथाल खाइस् बाबु?
मैले 5।
5। ल ठिक छ। अब म चाहिँ जुत्ता नलाइकन हिँडिरहेको छु होइन, अहिले स्विमिङ खेलेको थिएँ, अब गएर चाहिँ लाइक जुत्ता लगाएर हिँड्नु पर्ला। हिँड्नै गाह्रो हुने छ यार यहाँबाट त।
दाइ।
मै हो क्या, म अघि खाना खान
ल यति हो
सुजन दाइसँग छ अरे के?
के
सुजन दाइसँग छ अरे खेल्नु।
एमटी हुड।
ल सो गाइज, आजको चाहिँ हाम्रो गेम खेलेर चाहिँ प्राइजहरू देख्न सक्नुहुन्छ होइन। लाइक अब यामाहाको किरिङ छ होइन, अनि यामाहाको ब्याजहरू है, अनि त्यसपछि यामाहाको ग्लोभ्स छ होइन, अनि त्यसपछि लाएर हाम्रो आरसिबीको
चेन लिप थियो, चेन लिप चाहिँ केटाहरूले ल्याएन रहेछ।
पनि छ होइन। ल अनि ब्यागहरू, ब्याग त मैले अलरेडी पाइसकेको छु। अब ग्लोभ्स र उतातिर चाहिँ ध्यान दिनु पऱ्यो है। ल अरू के छ त?
होइन एकछिन यो फोटो खिच्नलाई हो के।
ल सो that's it है त।
ओइ दिपेश,
अनि अब हाम्रो गेम सुरु हुन गइरहेको छ होइन, सब केटाहरू रेडी छ। अब सबजना कोही बोलाउँदैछ होइन केटा।
यसरी उता छिराउनु सक्नु पऱ्यो क्या धन्नै है। तपाईँलाई कति सुन्नुहोस्, 3 ट्राई के अरे कति ट्राई दिउँ?
तिन ट्राई, तिन ट्राई।
मलाई 10 दिए हुन्छ ल।
होइन तिन ट्राई हो, 3 ट्राईमा अब
कसले कतिचोटि छिराउँछ भन्ने हो, बढी छिर्यो त्यसले विन,
होइन छिर्नेले पायो नि यार त्यो।
ल म चाहिँ
होइन, जसको बढी छिर्यो क्या,
जसको बढी छिर्यो त्यसले पाउँछ क्या।
छिर्दैन छिर्ने चाहिँ के भयो?
सुन्नु है सुन्नु, गेम खेल्नलाई बिफ लाएर आउनुपर्छ है प्लिज। गेम खेल्न बिफ लाएर आउनुपर्छ किनकि यो फोटोहरू हामी हाल्छौँ होइन, यहाँ नेपालको पेजमा आउँछ।
भाइ के गेम खेलेर आज के जित्ने प्लानमा हुनुहुन्छ त?
That's why please सबैजना बिफ
मैले स्विमिङमा त जितिसकेँ होइन, अर्को जितेर चाहिँ मलाई त चाहिने भनेको अब के नै छ र ग्लोभ्स नर्मलै छ होइन, त्यही पनि यामाले दिएको
अब अर्को पनि अब एउटा मात्रै भएर भएन नि त। काम लाग्छ है।
प्लिज बिफ लिएर आउनुहोस् है।
ल ल दाइ, बेस्ट अफ लक है।
है त। ल
आउनु न, तपाईँ त अगाडिको विनर।
बस्न एकछिन भयो, टाइमै भएको छैन एकछिन।
एकछिनमा आउँछु है, सबैजना छ नि। ल पालै पालो भएर हानौँ है।
ल म हानिदिन्छु ल।
मलाई मार्छ फेरि, आफै आफै गिफ्ट लिएर आइस भनेर।
आइरहेको थियो 0%।
यसो भएर हेरौँ न, रमाइलो भइरहेछ त। अरू गेम सोच्दै गरौँ न, हेलमेट रेडी पार न केटाहरू। हान्नु न त यार,
टाढा भयो क्या सर,
अलि टाढो भयो। नाच्नु नजाने आँगन टेढो उता सिधै एकैचोटि हालिदिनु भएको छ यार। होइन दाइ भन्नु न। मिस्टर सुजन
डाइरेक्ट हान्दा नि हुन्छ होइन?
हुँदैन हुँदैन, बाउन्स हुनै पऱ्यो।
बाउन्सै हान्नु पर्ने हो।
दुईचोटि बाउन्स हुनुपर्छ क्या।
कस्तो दुईचोटि नि?
सो गाइज फाइनली अब हाम्रो चाहिँ हेलमेट राउन्डमा हाम्रो ग्रुप देख्न सक्नुहुन्छ। मेरो भाइ सुभाष भाइ अनि म, अनि हाम्रो खै नाम्सु हामी चाहिँ फाइनल राउन्डको लागि सिलेक्ट भइसकेका छौँ अब होइन।
यता मोटर रेडी भइसक्यो।
जित्नै पर्ने हो त।
जित्नै पऱ्यो नि, बबाल जित्नु पऱ्यो नि।
दाइ सुन्नु, यहाँबाट खस्यो भने होइन, यता र यता नखसाउनु होइन, खस्यो भने सिधातिर खसेर यहाँबाट च्याप्यो भने सजिलो हुन्छ कि।
तिग्रामा यस्तो
त्यसरी हुन्छ क्या दाइ। यसो गर्नु
उसले च्यापुमा राखेको थियो नि त ठ्याक्कै।
खस्यो यहाँ वान भयो होइन।
Left right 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 left right.
यहाँ छुनु पऱ्यो हात हात हात।
Last मोमेन्टमा केटा स्लो गरिदिनु।
होइन यहीँ छ त प्राइस त।
यो आज पनि प्राइज पाएको अवस्था हामीले।
अगाडि हेर्नु, मेरो क्यामेरा ल रेडी रेडी।
ल सो गाइज फाइनली अब हामी चाहिँ यहाँबाट निस्किन लागिसक्यौँ है। अब यो गेम चाहिँ खेल्यो, सब केटाहरूले प्राइज जित्यो, तर केटाहरूले जितेन। पासाङले जित्यो कि जितेन प्राइज? जितेन आज, सो स्याड है। अब हामीले चाहिँ प्राइज जितेर चाहिँ मैले चाहिँ एउटा ग्लोभ्स र अनि त्यसपछि किरिङ प्लस अनि स्टिकर यामाहाबाट स्टिकर पाइसकेको छु। अनि अब एमटी हुडको ज्याकेट लगाएर चाहिँ म सनन्न अब हामी घरतिर लाग्दैछौँ।
यो एउटा जित्यो अनि ब्याग एउटा हाम्रो निवान दाई
पन्जा यस्तो टाइटा छ दाइ, यो कहिले मेरो त गएको छैन तपाईँको हो क्या त भित्र हावै छिर्दैन हौ, बब्बाल छ पन्जा।
फेरिवाला पनि हुन्छ है। ड्राइभर दाई र निवान दाई यहाँ गफ गर्दै हुनुहुन्छ।
यस ग्लोभ्स
ग्लोभ्स जित्नु भयो दाइले, मैले चाहिँ यो अनि ब्याग
दाइले दाइले यो सुट जित्नु भयो।
मैले के पाएँ यहाँ
दाइले यो मैले चाहिँ ब्याग पाएँ। ल त्यही हो।
त्यो चाहिँ तपाईँलाई अस्ति पनि भने, अब तपाईँलाई पर्सेन्टेज भन्दा पनि म चलेको रेटभन्दा घटाएर गरिदिनुलाई ऱ्याप गर्दाखेरि होइन। अब मेरो पसलटारमा चाहिँ एससिबी ऱ्यापकै अर्को ऊ पनि खोल्दैछु म, डेन पेन्टको खोल्दैछु होइन। डेन पेन्टमा चाहिँ तपाईँहरूलाई सिधै सिधै 30% हो क्या, सिधै 30% अफ हो होइन। डेन पेन्टहरू गर्नु पऱ्यो भने कोही आउनु रिपेन्टहरू डेन पेन्टहरू सबै होइन।
डेन पेन्ट रिम पेन्ट पनि गर्नुहुन्छ नि त होइन?
अब मेरो सायद सन्डे कि मन्डे हुन्छ। अनि मैले खास ह्युज ओपनिङ केही पनि सिम्पल गर्दिनँ। अनि अब एउटा बिजनेस भए पो गर्ने, कति भइसक्यो होइन। अनि तपाईँहरू आउनु, केही पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु। अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई 60 मन्थको वारेन्टीवालै पेन्ट हानेर पठाउने हो है। अब तपाईँको चिनेको जोसुकै आए पनि अब हामी यहाँ भनेको कसैको बिजनेस छ केही छ भने प्रमोट चाहिँ गर्नुपर्छ है, किनभने राइड मात्र गरेर हुँदैन।
यस।
किन यामासँग हिँड्नुहुन्छ तपाईँहरू, यामाबाट उनीहरूले के गर्छ, उनीहरूले राइड दिनु भनेको हामीलाई शुद्ध सेल्स गराउनुको लागि मात्रै हो। तपाईँले कसरी सिक्नुहुन्छ त्यसमा आफू भर पर्ने कुरा हो होइन।
हो। अब हामी चाहिँ यहाँबाट निस्किन लागिसकेको छौँ सुकुटीबाट है। अब सर सिधै भेट्यो भने दोलालघाटमा एकछिन स्टप गरिन्छ होला, नत्र भने चाहिँ सिधै बाटै बाटोको मात्रै म एक दुईवटा सर्टहरू खिच्छु होला केटाहरूको एउटा दामी दामी। त्यसपछि चाहिँ सर घर जान्छु म होला। सो अब त्यही हो, हाम्रो एससिबी ब्रदरहरूसँग र हाम्रो एमटीहरू ब्रदरहरू चाहिँ कोलाबरेट गरेर चाहिँ आज हामी चाहिँ सुकुटी राइड आएको थियो होइन। जो दामी नै भयो, एकदम मजाले भयो होइन। ब्रदरहुड पनि जे होस् दामी नै, अब सबले सबलाई चिन्यो, एकले अर्कालाई चिन्यो, दामी भयो। अनि आफ्नो आफ्नो अब होइन सबको एउटा एउटा बिजनेस हुन्छ नि त, त्यो अब लाइक बिजनेसको बारेमा कुरा गऱ्यो, त्यही हो, दामी भयो। अब हामी चाहिँ सर लाएर लाग्छौँ घरतिर। सो हेर्दै गर्नुहोस् है त, किप वाचिङ। अनि मेरो ग्लोभ्स नयाँ यामाहाको, यस यामाहा, thank you. ल मेरो भ्लगको नाम चाहिँ एन्टी भ्लग वान छ है, सब्सक्राइब गर्ने सब भाइहरूलाई भन्ने है केटा। तिमीहरूको पनि भरे यसो स्याक्क ढाकढुक सब्सक्राइब गरिहाल्ने सबले है। Anti vlog one, anti an अनि टी, ओके। भरे तिमीहरूको भिडियो आउँछ ल, सबले फेरि हाई गरिदे ल, बाई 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 ल, दामी दामी ल। अनि यस यही हो है, भरे आउँछ तिमीहरूको पनि दामी पारामा। अब भर्खर मैले दाइले भर्खर स्टार्टिङ गरेर आएको छ, अब बिस्तारै बिस्तारै आउँछ, बुझ्यो केटा हो? सबले सब्सक्राइब गर्ने है, ओके। अनि तिमीहरूको घर यहीँ हो? अनि आज के स्कुल बिदा हो कि एक्जाम छ क्या अरे तिमीहरूको? ए आज स्याटरडे, सरी, आज स्याटरडे, सरी सरी। एक्जाम छ कि छैन तिमीहरूको अहिले? चलिरहेको छ नि है। कहाँको स्कुलनिर पढ्छ तिमीहरू?
कोही उता कोही यता।
मैले यो दाइलाई अस्ति भर्खर देखेको थिएँ,
सब अस्ति पनि आएको थिएँ म, अस्ति भर्खर पनि आएको थिएँ म, त्यहाँ रिसोर्ट चाहिँ हेर्न आएको थिएँ कि आजको राइडको लागि।
अस्ति भर्खर देखेको थिएँ,
अस्ति भर्खर पनि आएको थिएँ म, देखाएको थियो।
मैले देखेको थिएँ।
ए म ओहोरदोहोर गरेको थिएँ म दुई तिनचोटि चाहिँ यहाँको बाटो। ल केटा हुइले हान्दा है सबले। सब्सक्राइब गर्नु पर्यो मेरो भाइहरू, हाम्रो सुकुटीबाट नि अब धेरै धेरै माया दिनु पर्यो हो कि होइन गाइज? दामी दामी। यसले पनि सब्सक्राइब गर्छ क्या?
राम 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 राम, के बोलेर मरेको यो?
एन्टी एन्टी not empty. केटाहरूलाई यसो सब्सक्राइब गराइदियो भने नि दाइ, खोइ कहाँ गयो केटाहरू?
आउँदैछ होइन?
दाइ सेक्सी देखिरहेको छु नि अहिले म पछाडि हजुरको पछाडि पछाडि बसेर साक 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 सुताउँदै होइन। के भयो, खोइ कहाँ गयो केटाहरू? ए यहाँ छ, यहाँ। ल दाइ सेफ राइड है, सेफ राइड।
ल यार, छुट्ने होइन हामी, भेट्नुपर्छ है चाँडै।
अँ
क्या खुसी लाग्यो यार, एकदम रमाइलो भयो यार, मलाई त कस्तो ल चाँडै भेटौँ है।
thank you मेरो दाइ, thank you. मलाई एकदम खुसी लाग्यो दाइ तपाईँहरूसँग एकदम राइड जान पाउनु नै धेरै हाम्रो लागि ठुलो कुरा हो क्या, होइन र?
म मेरो त्यो फोटो आउँदाखेरि भेट्नुपर्छ है, रमाइलो गर्नुपर्छ है। आए
चाहिँ एकदम डिसिप्लिन हुन्छ क्या केटाहरूको, त्यही मलाई एकदम मनपर्छ। त्यही भएर चाहिँ मलाई होइन यिनीहरू हामी केटाहरूले जहिले राइड अर्गनाइज गर्छ नि मलाई चाहिँ मिसै गर्न मन लाग्दैन क्या। ग्लोभ्स खै हो नि त परेन
केटाहरू सबैले पन्जा लाउनु भ्याइसकेको छ तपाईँलाई।
दाइ अब बिहान आउँदा
के लाग्छ भाइ? राइड कस्तो भइरहेछ? दामी हुनुहुन्छ, कोही बुढानीलकण्ठको हुनुहुन्छ,
आज यो हो नि त राइड
बुढानीलकण्ठ
कोही बालाजु, म चाहिँ साँखु।
साँखु एकदम थाहा छ।
साँखु थाहा छ नि, कार्तिके भन्दा मुनि हो, म चाहिँ त्यहीँको हो बाजे।
यो गुम्बा पनि थाहा छ, साँखु बजार थाहा छ, माईको थान थाहा छ।
अँ अँ माइको थान थाहा छ, साली नदी थाहा छ, गइरहनुहुन्छ त्यो त बाजे?
हजुर सब, हजुर सानो। अनि हस्पिटल थाहा छ। यो मेरो यो चिरेको ऊ सल्मुटार,
अँ सल्मुटारमा? ए अँ ए अँ
त्यहाँ ऊ जर्मन डक्टर साहबको के सुषमा कोइराला, सुषमा कोइराला।
बाजेको घर यतै हो, सुषमा कोइराला।
हजुर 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 हजुर।
सुषमा कोइराला हस्पिटलमा। ए हजुर घर यतै हो बाजे?
मेरो यहाँ तल पर्छ, उ त्यही पार्टी।
हजुर धेरै धेरै धन्यवाद।
हजुर हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 62 वर्ष।
62। ए 62मा नि अझै ह्यान्डसम हुनुहुन्छ नि, यङ हुनुहुन्छ नि हाम्रो बाजे।
हजुर भन्नु पर्यो, यस्तै हो हेर्नु, बुढापा मान्छेको हेर्नु।
गाह्रो छ के गर्नु है।
हजुर गाह्रो। हजुर हजुर।
खै हामी पनि केटाहरू आउँदै थियो कुरेको, खै कति टाइम लाग्यो यार। जोरपाटी हुँदै बुढानीलकण्ठ जाने चाहिँ यताबाट गयो हुन्छ, चाँडो हुन्छ। अँ भक्तपुर जाने यताबाट गयो हुन्छ होइन, भक्तपुर जाने यताबाट गयो हुन्छ, जोरपाटी सोरपाटी जाने भए चाहिँ यताबाट चाँडो हुन्छ।
यहाँबाट जाने हो म।
अँ मसँग हिँड न, म यताबाट जाने। हामी अब आरसिबीको दाईहरू चाहिँ भक्तपुर अब होइन उतै जाने होला।
हजुर त्यता डबलको होइन नत्र
अँ हामी यिनीहरू त बुढानीलकण्ठ हो नि त केटाहरू, यताबाट जोरपाटीबाट छिर्दा सजिलो हुन्छ क्या यिनीहरूलाई। अँ महाकालबारीबाटै ठिक हुन्छ, महाकालबारीबाट यस्तो गएर बुढानीलकण्ठ साइडतिर होइन, यताबाट जाँदा बेटर हुन्छ क्या, यताबाट धेरै लामो पर्छ।
हजुर हजुर।
ए यहाँबाट साँखु जोरपाटी, जोरपाटीबाट यस्तो जाँदा बेटर हुन्छ, यताबाट जाँदा बेटर हुन्छ ब्रो तिमीहरूलाई।
यहाँदेखि कहाँ वहाँनिर साँखु
जोरपाटी हुँदै
अँ जोरपाटीबाट महाकालबारीबाट यस्तो माथिबाट गएर बुढानीलकण्ठबाट त्यो माथि माथि
होटेल बुक गरेर बस्नु के
होइन त। सो अब दाईहरूलाई चाहिँ आरसिबीको दाईहरूलाई जाउँ भन, हामी यताबाट
यता जाउँ न, यता।
बिजोग छ सबको।
सुकुन्दामा बसेर जानु नआउनु नि दाइहरू।
अँ
कहाँ जानु प्यासा नै हानेर रहेछ, प्यासा नै रहेछ।
अँ अँ
म दिउँसो देखाएको छैन।
के भनेको?
यताबाट जाउँ भने क्या। ए राइट, नेक्स्ट टाइम पनि राइड गर्न पाऊँ हाम्रो दाईहरूसँग होइन। ल ब्रदर है, दामी यार है। ल है यताबाट जाने हो? ल यार, ल म्यान, ऊ यताबाट जान्छ क्या भक्तपुर जानेहरू त।
दाइ तपाईँहरू कताबाट जानु?
मेरो दाई ल है, thank you so much मेरो दाई, दामी भयो है।
दादी ओ ल यार पठाइदिउँ है, पछि भेटौँला है त।
नेक्स्ट टाइम पनि राइड त स्योर हान्नुपर्छ हामी होइन।
कमेन्ट समेन्ट हानेर है।
ल मेरो दाई, स्योर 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 मेरो दाई, Thank you मेरो दाई, हस्।
भ्लग बबाल बनाउनु पर्छ ल। गाडी माता आयो, गाडी माता।
हेलो एभ्रिवान, फाइनली म चाहिँ घर आइसकेँ। अहिले चाहिँ म दाईको घरमा छु, एकछिन मेरो सानो काम थियो होइन। अनि अब आजको राइड आइसिबी ब्रदरहरू र हाम्रो एमटी हुडको हाम्रो ब्रदरहरूसँग सबजनासँग चाहिँ भएको थियो होइन। जस दामी रमाइलो भयो, मजा आयो, गेमिङ सेमिङ पनि खेल्यो है, एकदम रमाइलो भयो। अनि अब आफूभन्दा सिनियर दाईहरूसँग, अब I think मभन्दा दाईहरू नै हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूसँग राइड गर्न पाउँदा चाहिँ एकदम खुसी नै लाग्यो है। अब यस्तो यस्तै राइडहरू नेक्स्ट टाइम पनि गर्न पाऊँ। अनि त्यही हो, पानी पनि पऱ्यो बिच बाटोमा, जस्तो अब त्यति साह्रो भिजेन, हल्का हल्का, धेरै चाहिँ भिज्न पाएन, हल्का हल्का मात्रै भिज्यो, त्यो दामी नै भयो। सो अब आजको ब्लग चाहिँ म यहीँ गएर अन्त्य गर्छु है। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि हाम्रो छोरी उहाँ होमवर्क गर्दैछ, हेलो गर्दै है। अब उहाँ चाहिँ एकदम लेखन दास हो हाम्रो छोरी, मजाले होमवर्क गरिरहनु भएको छ, उसलाई लजाउनुहुन्छ, फेरि यस्तो लजाउनुहुन्छ नि। सो त्यही हो, अब चाहिँ म घर गएर आज बबाल टायर्ड छु, एकदम थकाइ लागिरहेको छ। अब केटाहरूसँग राइड पनि दामी नै भयो। अब चाहिँ घर गएर सुत्छु। सो यति भन्दै सबैलाई good night. So see you in the next vlog.